तिनीहरू अहिलेसम्म आएन यहाँ। मानखोला तरेर पुलिस ट्राफिक बसेको छ यहाँ, त्यहाँ चेक गर्छ क्या? चेक गर्छ क्या? अनि
खै त
जाम केही छैन, जाम।
के छ कागजपत्र? के छ यो? के हो यो?
हजुर के चिज
के हो?
यो चाहिँ क्यामेरा
क्यामेरा
बसेर खिच न, यसरी बाटो बाटोमा खिच्न पाइन्छ?
नै अब देखाइरहेको नजर यतातिरको।
किन यसरी खिच्न पाइन्छ?
अब पाइन्न त अब त्यो थाहा भएन।
यो भ्लग बनाइरह, भ्लग बनाइरह।
मजाले बस, खिच। टिकटक बनाउने हो कि हाम्रो फोटो लिने हो कि अर्को सिन बनाउने हो कि गर न गर।
नै यो भ्लग हो, भ्लग
अनि
यो चाहिँ भ्लग।
बिल बुक त ल्याउनु पर्छ,
किन बिर्सिनु भयो त बिलबुक लिनलाई? क्यामेरा लिन नभुल्ने, बिलबुक लिन भुल्ने हुन्छ?
बिल बुक
कि फोटो पनि खिच्न भुल्नु पर्यो? भाइ
होइन अब त्यसकै लागि आयो, अब यो त कहाँ भुल्नु पर्यो।
त्यसकै लागि आउने अनि यो पनि त लिनु पर्यो त होइन? होइन ल भने फोटो खिच्छौँ, क्यामेरा बनाउँछौँ, गरेर नेम गराउँछौँ होइन? कागजमा त लियो भने दुई शब्द अर्काको भन्न पाइन्छ, पर्छ, सुन्न पाइन्छ होइन? बोक्नु पर्यो त आफूले बोकेको दुई शब्द अर्काको भन्न सुन्न पर्दैन होइन? पुरा छाती खोलेर हिँड्न पाइन्छ हो कि नै? है बोक्नुहोस् है। ल एकचोटिलाई छोडिदिएँ, बोकिहाल्नुहोस्, अर्कोचोटि ट्याक्क पारी 1500 हानिहाल्छु फेरि भाइलाई है।
ल ल ल ल धन्यवाद।
हजुरहरूको छ नि?
एउटै हो।
छ नि?
हाम्रो घरै।
हत ल जानुहोस् त, जानुहोस् अर्कोचोटि यो बोकिहाल्नु।
त्यही भएर यो बाटोमा प्रायः हिँड्दिनँ क्या।
त्यो भाइ बिल बुक बोक्नु पर्दैन।
दिमाग तर छैन तपाईँलाई नि अहिले बहुत
अहिले चाहिँ धन्न धन्न बच्चियो, अहिले लाग्थ्यो 1000 2000 को फाइन अहिले दुइटै बाइकमा होइन।
त्यसले भइकन युट्युबर भनेर छोडिदियो हो त। किन
माफ गरेर राम्रो भयो नत्र अहिले लाग्थ्यो अब फाइन। अहिले कति लाग्थ्यो अब दुइटै बाइकमा, अब ल्याइदिएनन् कि न बिल बुक न केही, दुइटै बाइकमा अब
बाटोमा हिँड्दिनँ
यो बाटोमा सधैँ हुँदैन।
दुइटै बाइककोले ल्याइदिएन।
त्यही त भएर यो बाटोमा हिँड्दिनँ कि।
अब यहाँ चलिरहेछ हल्ला फेरि यही कुरामा।
यही हो फेरि, यहाँनिर फेरि उता छैन फेरि।
पहिला आयो बेला देखिनँ पहिला।
पहिला पनि थियो तर अहिले राति आएको नि त 10 बजे कि 9 बजे, त्यो भएर त्यो भएको।
ल ल बाटो सानो छ, अगाडि पछाडि हामीसँग अब
ल अगाडि जाऊँ, म हिँड्नु अगाडि। हामीलाई चाहिँ धन्नैका चाहिँ पुलिसले ट्राफिक दिदीले समात्नुभयो होइन, सायद क्यामेरामा रेकर्ड होला नि ट्राफिक दिदीको नै रेकर्ड छ होला। अनि दिदीले चाहिँ छोडिदिनु भयो। हामीसँग बिल बुक पनि थिएन अनि हामीसँग लाइसेन्स पनि थिएन होइन। तर हामी चाहिँ आएको चाहिँ राजा एयरपोर्टबाट हो। सो राजा एयरपोर्टबाट आएको हामी लङ टुर हेरेर लामो सफर गरेर आएको, झन्डै झन्डै हामीले 20 किलोमिटरको तय गरेर आएको। तर दिदीले पहिलोचोटि भनेर छोडिदिनु भयो होइन, बिल बुक छैन भन्दाखेरि ल्याउन बिर्सिएछ, छैन भन्दा पनि ल्याउन बिर्सियो, घरमै थियो। त्यसपछि लाइसेन्स चेक गर्नु भएन, धन्न लाइसेन्स चेक गरेको भए आज 1500 कि 2000 चिट पर्थ्यो होइन, पर्थ्यो सबै स्योर हो त्यो।
पर्थ्यो पर्थ्यो।
बिल बुकको चिट अलग्गै पर्थ्यो, त्यसपछि हामीलाई लाइसेन्सको चिट अलग्गै पर्थ्यो। सो त्यो भएर यात्रामा हुँदाखेरि चाहिँ तपाईँहरूले पक्कै पनि यी कुराहरू ख्याल गर्नुहोला, बिल बुकहरू आदि इत्यादि चिजहरू चाहिँ नबिर्सिनु होला, साथमा ल्याएर आउनु होला, किनभने हामीले जस्तो दुःख पाउनुहुनेछ। अझै पनि गुलेरियालाई 18 किलोमिटर रहेछ, तर हामी गुलेरिया जाँदैनौँ, हामी सीतापुर जान्छौँ। सायद यहाँबाट भित्र जानुपर्छ होला, I think मलाई लाग्छ यही चोकबाट हामी भित्र जानुपर्छ। सो दुइटै गाडीको बिल बुक 220को पनि बिर्सिएछ ल्याउन, लाइसेन्स दुइटै गाडीमा छैन फेरि, अनि लाइसेन्स पनि दुइटै गाडीको छैन ड्राइभरको। सो बडो हामी चाहिँ भाग्यले बचेको छौँ आज। सो अब यहाँबाट हामी घुम्छौँ, भित्र गाउँतिर छिर्छौँ। बडैया ताल डाँफेसम्म, बडैया ताल यही त होला बडैया ताल होइन? याद आयो रोहित दाई? दाई याद आयो? यही हो, याद आयो नि अब त?
मलाई हजुर भुइँबाट याद आएको मिचुको त सिक्किम नि।
अँ मिजु दाई याद आयो? ए अब हामी बडैया तालको रोड गइसकेका छौँ होइन। यहाँबाट सिधै भित्र गए चाहिँ हामी गाविस चोक पुग्छौँ, डाँफेसम्मको बनाएको छ। सो भिडियो कस्तो आइरहेछ अब कमेन्ट गर्नु होला। आवाज अब हामीले माइक युज गरेका छैनौँ आज, गोप्रोको माइकमा बोलिरहेका छौँ। फोन मेरो बजाइ कहीँ गीत बजायो।
यहाँ चाहिँ के कार्यक्रम चलिरहेको रहेछ।
त्यसको ठाउँ पनि बाउन्ड्री साउन्ड्री गरेको छ, के मेला सेला लाग्नु लाग्यो होला सायद। यतातिर चाहिँ टेन्ट बनिरहेको छ।
लाइसेन्स पनि छैन, लाइसेन्स मागेर त्यसले अझै होइन छोड्ने यार। आज चुना लगाइएको थियो बड्डा 2500, 1500 बिल बुकको, अनि लाइसेन्सको फेरि लाइसेन्स छैन नि।
1500 भन्थ्यो के अरे।
त्यो ठाउँ चाहिँ बबाल छ, ठाउँ चाहिँ मस्त छ।
नयाँ गाडी हो भन्न सकिन्छ तिमीले कहाँ आउँछ नि नम्बरै आएको छैन, बिलबुकै आएको छैन।
ए
हाम्रो पो ल ठिकै छ, तिमीलाई त्यही भन्नुपर्छ।
तिमीहरूले बिल बुक भुलेकै हो
नयाँ गाडी हो अरे त्यो त।
नै, त्यसको बिल बुक क्या
ठाउँ चाहिँ मजाको छ, तालवाल पनि छ होइन। ठाउँ चाहिँ एक नम्बर होइन। गर्लफ्रेन्ड ल्याएर आउँदा हुन्छ यतातिर। अनि गर्लफ्रेन्ड ल्याएर आउँदाखेरि चाहिँ बिलबुक र लाइसेन्स ल्याउन नभुल्नु, त्यो पनि ल्याएर आउनु। अब आज त अब राम्रो आन्टी परेको छोड्दै, त्यही भएर अब हर दिन त्यही पर्दैन हो कि होइन?
यहाँ फोटो हानौँ न, यहाँ खिचेर। मलाई यस्तो डर लाग्यो नि मा यहीँ रोक्नु न,
त्यही भएर
साइड लगा न।
म रोक्छु यहाँ फोटो खिचौँ यहाँ
के गर्ने? ए फोटो हान्ने हो? ठाउँ त खतरा छ तर। अहिले चाहिँ हामी फोटो हान्न झरेछौँ यतातिर।
यो ठ्याक्कै हेर्दाखेरि हाम्रो काठमाडौँ मार्ग, काठमाडौँ जाने रोड जस्तै लाग्छ होइन, तर गाइजहरू होइन, यो खजुराहो के भन्छ यता गाउँ
क्यामेराबाट हान बाबु, यहाँ राख ब्याग। सीतापुर,
भलागौडी जाने बाटो हो यो गाइज।
हामी सीतापुर जाँदैछौँ।
भलागौडी त्यो बाटो हो, केटिएमवाला बाटो होइन।
अफ छ क्यामेरा अहिले नि, अफ गरेर छोडिदिएला। ब्याट्री कति पर्सेन्ट आयो?
59।
59। थोरै देर रोकिदियो अब।
ल अहिले फाइनली चाहिँ हामी फोटोसोटो खिचेर भ्याइसकेछ हाम्रो। अब हामी अगाडि हिँडेर हो।
यो लगायो भने नि त्यहाँ।
अहिले फोटो खिच्दाखेरि चाहिँ फेरि ट्राफिक आएको थियो, तर त्यस्तो चाहिँ केही भनेन। अनि के गर्न लाग्छ भनिरहेको थियो। हामी फेरि अब फोटोसोटो खिचिरहेको थियौँ, टिकटकहरू बनाइरहेको थियौँ, त्यही भएर मुसुक्क हाँस्यो, फेरि गयो त्यो। अहिले हामी पनि गइरहेछौँ अगाडि, अब धेरै लामो भयो।
ओके, सो तपाईँहरू हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट च्यानल। अब हामीले यहाँ चाहिँ यो जङ्गलमा फोटोसुट गऱ्यौँ, बाबुहरूले भिडियो सुट पनि गरे होइन। हामी बिचबिचमा यो सब क्लिप्सहरू राखिदिनेछौँ, सो हेर्नुहोला। अनि शिशिर भ्लग्सलाई पनि साथ दिनु, यदि चाहिँ युट्युब च्यानल चलाएर हेरिराख्नुपर्छ भने शिशिर भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु, डिस्क्रिप्सनमा लिङ्क रहला। यो कस्तो छ यार बिचमा होइन, अप्ठ्यारो लाग्यो। त्यो पनि सायद कैद भइसक्यो होला नि, पुरा हल्लिएको। डाँफे कति छ यार? 7 किलोमिटर, 7 किलोमिटर डाँफेलाई छ। हावा खतरा लागेको छ। अब यो के भन्छ, बाटो खतरा रहेछ। अनि घर जाने बेला चाहिँ अर्को बाइपास रोड भएर जानुपर्छ जस्तो लाग्यो मलाई होइन। पुलिसले पक्रिहाल्छ, ट्राफिकले। स्पिड 20 लेखेको रहेछ, 20को स्पिडमा जानु भनेर। ओके, अब हामी गाविस चोक पुग्नेवाला छौँ एकछिनमा। कता यतै हो क्या हो, कति लामो छ हो ठाउँ पनि यहाँ। सतपतिया टोल। ओके, खतरा देखिरह होला भिडियोमा होइन। गाउँको सिन चाहिँ एकदम कट मारी मारी गइरहेछौँ हामी अनि ध्यान यस्तो तरिकाले। हामी गाउँ छिरेको भित्र त पक्की रोड रहेछ, पहिला ग्राभेल थियो जस्तो लाग्छ, अहिले पिच भएछ। यो पनि एउटा राम्रो पक्ष कुरा हो। पिच चाहिँ कहाँसम्म छ भन्ने कुरो हो। बडा याताल कता रहेछ, 62 भनेपछि 22 किलोमिटर हिँडिसक्यो। 22 किलोमिटर, ओ my God, भनेपछि धेरै टाढो रहेछ। कुल मिलाएर छ क्या हो 10-12 किलोमिटर अझै। त्यस्तो भन्दा गाह्रो हुन्छ, 5 किलोमिटर होला हौ।
30 किलोमिटर छ नेपालगञ्ज। साइकलमा मस्तसँग गइरहेछन् मान्छेहरू होइन। पिच भएको चाहिँ खतरा रोड, मेन कुरो त यो खुसी लाग्यो। यो पिच कहाँसम्म छ बड्डा? हो, यो पिच कहाँसम्म छ?
ओ हुनसम्म होला, राम्रै छ।
हो गाविस चोकसम्म। पहिला त ग्राबिल जस्तो लाग्थ्यो त
पिचै थियो।
होइन? के भन्छन्,
बन्द गरिदिउँ अब।
बन्द गरिदियो। कति मिनट भएर भयो? हेर्नु बन्द भयो।
5:14
8, 14,
18 19 भयो।
5 मिनट भएको छ, बन्द गर।
अहिले चाहिँ हामी चोकमा पुगिसकेछौँ। यहाँ बर्दियाको
गाविस चोक,
गाविस चोक, सरी
गाविस, यसलाई गाविस चोक भन्छ, जमिनी बजार।
यसलाई गाविस चोक भन्छ। यो गाविस चोक हो। हामी उतादेखि यता टर्न लगेछौँ।
यो पनि
त्यही यो भ्लगमा मजा कति आयो, भ्लग हेर्नेमा मजा कति आयो अनि हेर्न यता भनेर भ्लग हेर्नेमा मजा कति आयो भनेर के।
के? ए ल
अनि लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, त्यो त्यति चाहिँ गरिदिइहाल्नु होला। अनि ल अहिलेको लागि बाई। यो चाहिँ अहिले हामी स्कुलमा पुगिसकेछौँ। यो चाहिँ यहाँको स्कुल हो। अनि यो पछाडिको चाहिँ फिल्ड हो है। फिल्ड चाहिँ धेरै ठुलो रहेछ यहाँ स्कुलको, अरू स्कुलको भन्दा चाहिँ स्कुलभन्दा डबल ठुलो फिल्ड छ यहाँको चाहिँ। खतरा ठुलो रहेछ नि फिल्ड। पछाडि
कहाँ जान लाग्यो यार, कहाँ जान लाग्यो?
खै त यता फर्किने बाटो होइन र।
धेरै टाढा आइसक्यो। यो हो र यसको घर?
मौसम पनि खतरा गरिदिइरहेको छ। माथि ब्याङ्कहरू देखिरहेको छ कि।
मलाई पछाडि छुट्यो जस्तो लाग्छ यार।
फोन गर्न।
घर थाहा छैन है, हामी धेरै टाढा आएछ छ यार।
त्यो बजारदेखि अगाडि होइन र।
अनि बजारदेखि धेरै आइपुग्यौँ त हामी यहाँ।
तिमी चिनी नि त।
कहाँ हो?
चिनी होइन?
कुनी तिमी होइन यार, त्यसरी हिँड्दैन त यार।
हो। फोन गर्न।
तिनलाई सोधौँ न। बुवा, 284 नम्बर घर कहाँ हो?
कति रे?
284।
284 सीतापुर आउनु कि शान्ति हो?
सीतापुर।
उता भयो अगाडि।
त्यही त म आउँछु नि, हामी धेरै अगाडि आयौँ कि पछाडि हो कि?
यहाँ त यो 198 हो, यो मेरो घर 198 हो।
त्यो बजारदेखि हल्का यता हो नि।
त्यो जो यहाँबाट आउँछ नि बाटो, यो बाटोदेखि
तपाईँ जहाँ हजुर यताबाट आउनु भएन,
हामी त उताबाट आएको के अरे सिमलघारीबाट।
अनि त्यो बाटो सोध्नु भएन, त्यो उहाँ आउनु भएन, गाविस आउनु भएन,
सोधेन होइन, अगाडि तपाईँहरू हुन्थ्यो, म भए मलाई शङ्का लाग्यो पछाडि छ क्या।
गाविसदेखि थोरै यता।
त्यहाँ बहिनी हिँडिरहेको थियो बाटोमा, अनि उसको बहिनी बाटोमा हिँडिरहेको थियो क्या। रमेश के अरे तुलसीको घर जाने हो।
पछि गएर
त्यो स्कुलभन्दा अलिकति अगाडि होइन?
अलिकति अगाडि बायाँपट्टि दुईतले गर्छ।
पहिला पनि आएको तर यो पक्की रहेछ कि रोड थाहा भएन।
ए बायाँपट्टि त गाविसदेखि थोरै यता, गाविसदेखि यता।
गाविसदेखि थोरै यतै हो। ल आउनु पछि पछि भिडियो रेकर्ड गरिरहेको छ। भन्न त हामी बाटो बिर्सेर धेरै अगाडि आयो होइन।
घर चाहिँ पछाडि रहेछ होइन। अब फेरि हामी दोबारा वापस जाँदैछौँ उतैतिर। हामी धेरै अगाडि आइगयौँ, अगाडि अरू थिए, बाटो थाहा पाउँछौँ कि भनेको थाहा पाएनन्। अब हामी पुग्छौँ।